गृहमन्त्री सुदन गुरुङज्यू, अब तपाईँको कार्यकाल सभामुखको गाडीको चिट काटेर, प्रहरीको गाडीको चिट काटेर होइन, कानुन पढेर मात्रै जाने हो त? कानुन पढेका छन् नि, मन्त्री हो तपाईँ त, तपाईँले त काम गराउने हो। सुरु सुरुमा त राम्रै सोचेको थिएँ म, 100 दिनसम्म के बोलौँ भन्ने लागेको थियो। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत 10 जनालाई तपाईँले पक्राउ गर्नुभयो, ती कहाँ गए? अस्पताल भर्ना भए, अहिले डिस्चार्ज भएका छन्। तर यो चालीमालीले त मैले केही पनि देख्दिनँ है। अनि सहकारी ठग जीवी राई कहिले पक्राउ गर्नुहुन्छ है? बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्याकाण्डको छानबिन कहिले हुन्छ? गिरिबन्धु टी स्टेटको कहिले हुन्छ? बेचन झा जो भुटानी शरणार्थी काण्डमा पक्राउ परेका थिए, त्यसै काण्डले तपाईँको रवि लामिछाने र प्रचण्डको भनौँ त्यो सरकार ढल्या होइन, एमाले काङ्ग्रेस त्यहीबाट मिल्या होइनन्। यो देशमा यत्रो विध्वंस भएको त्यही कारणले गर्दाखेरि होइन। अनि त्यसको छानबिन खै? क्यान्टोनमेन्ट सेरा दरबारको फाइलहरू खै त? तिनीहरूमा भनौँ त संलग्नहरूलाई पक्राउ गरेको खै त? टाइम आउँदैछ नि त, तपाईँको त घर्किरहेको छ टाइम है। अनि भुटानी शरणार्थी काण्ड, नेपालीलाई भुटानी बनाएर चाहिँ बेच्ने, त्यो कति गम्भीर आरोप हो, कति गम्भीर कुरो हो, कति संवेदनशील कुरो हो, यसमा खै त तपाईँको ध्यान? अनि यति मात्र होइन, तपाईँको चाहिँ यो भिजिट भिसाको नाममा पचासौँ लाख असुरेर नेपालीहरूलाई चाहिँ अमेरिका पठाउने त्यो काण्ड खै त? यीहरू त देखिएका छैनन्। अनि तपाईँलाई म भन्न चाहन्छु, दार्चुलाको ब्यास गाउँपालिका 1 कौवा क्षेत्रमा चाहिँ तपाईँको सशस्त्रको बिओपी बनाउनु पर्नेछ। तपाईँहरू यहाँ आउनुहोस्, हेर्नुहोस् र सीमा क्षेत्रमा तपाईँहरूको कुनै पनि एक्सन देखेको छैन। यतातिर पनि तपाईँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आग्रह छ, अनुरोध छ र तब मात्र तपाईँहरू फरक हुनुहुन्छ, नत्र मेरो नजरमा त तपाईँहरू पुरानै जस्तो पो लाग्न थाल्यो हो। किनकि तपाईँको सम्पत्ति छानबिन भएसँगै, के अरे छानबिन भन्दाखेरि सार्वजनिक भएसँगै अहिले तपाईँहरू टल्ल परेको जस्तो पो देखिँदैछ हौ। गृहमन्त्रीज्यू, अलि एक्सनमा जानुहोस्, तपाईँलाई साथ दिने नेपाली जनता छ कि नेपाली जनता।